यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। केपी ओली नेतृत्वको सरकारको कामप्रति नेकपाकै नेता कार्यकर्ता असन्तुष्ट, नागरिकले महसुस गर्ने गरी काम हुन नसकेको टिप्पणी।
संविधानले व्यवस्था गरेको अधिकारमा सरकारको अलमल, मौलिक हक कार्यान्वयन गर्ने नियमावली अझै बनेन।
भोलिबाट राष्ट्रिय परिचय पत्र वितरण कार्य सुरु, डिजिटल परिचय रहने राष्ट्रिय परिचय पत्र 5 थरबाट वितरण सुरु गरिने।
शहीद स्मारक डिभिजन लिगमा 3 स्टारको लगातार दोस्रो जित, ब्रिगेड बोइज 5-1 गोल अन्तरले पराजित।
र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा क्यालिफोर्निया राज्यमा लागेको डढेलोको निरीक्षण, वन व्यवस्थापनमा भएको कमजोरीका कारण दुःखद घटना भएको प्रतिक्रिया।
हामी जनता समाचारमा छौं।
अब पुरा समाचार। वाम नेतृत्वको सरकारले गरेको काम कारबाहीप्रति नेकपाकै नेता कार्यकर्ता समेत असन्तुष्ट देखिएका छन्। दुई तिहाईको सरकार भए पनि नागरिकले महसुस गर्ने गरी काम हुन नसकेको भन्दै असन्तुष्टि बढ्न थालेको हो।
केपी ओली नेतृत्वको सरकार गठन भएको 9 महिना पुगेको छ। समृद्धिको नारा दिएर 2/3 जनमत पाएको वाम सरकारले जनअपेक्षा अनुरूपको काम नगरेको भन्दै प्रतिपक्षी दल मात्रै नभई नेकपाकै नेता कार्यकर्ता समेत असन्तुष्ट देखिएका छन्।
एउटा उही पहिलेकै जस्तो सरकार भयो, जनताको अपेक्षा चाहिँ अलिकति निरन्तरतामा क्रमभङ्ग, चाहे त्यो सुशासनको क्षेत्रमा होस्, चाहे त्यो रूपान्तरणको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा होस्, चाहे त्यो दण्डहीनतालाई अन्त गर्ने क्षेत्रमा होस्, सबै क्षेत्रमा एउटा निरन्तरतामा क्रमभङ्ग खोजेका थिए।
बहुमतको सरकारले भाषणमा मात्र आफ्ना कामलाई सीमित राखेको भन्दै कम्युनिस्ट सरकारको आलोचना हुँदै आएको छ। देशमा सुशासन दिन नसकेको, भ्रष्टाचार नियन्त्रण र दण्डहीनता अन्त्यका लागि ठोस कदम नचाल्नुका साथै अपेक्षाकृत केही काम हुन नसकेको विश्लेषकहरूको विश्लेषण छ। साथै सडक मर्मत र खाल्डाखुल्डी पुर्ने, समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई कारबाही नगर्ने, सिन्डिकेट, सुनकाण्डका दोषी र विभिन्न आपराधिक घटनाका दोषीलाई उचित कारबाही हुन नसक्नुलाई वर्तमान सरकारको कमजोरीका रूपमा लिइएको छ।
केपी ओलीको सरकारले कुनै पनि क्षेत्रमा आशातीत नतिजा दिन सकेको छैन। यसको निष्कर्ष यो हो। र मलाई आश्चर्य लागेको कुरा के भने किन केपी ओलीले यति पश्चगामी तरिकाले काम गर्ने शैली अवलम्बन गर्नुभयो? मलाई आश्चर्य लागेको विषय चाहिँ यो छ, किनभने नाकाबन्दीको बेलामा जे राष्ट्रिय अडान केपी ओलीको थियो त्यो अडानमा हामी आफै पनि थियौँ र केपी ओलीलाई एउटा एसेटको रूपमा विकास गर्नुपर्छ, किनभने सबै नेताहरू बदमास हुन्छन् भन्ने हाम्रो स्कुल अफ थट भयो नेपालको।
सरकारले जनभावनाको कदर गर्दै तत्कालीन लक्ष्य नबनाउने हो भने कम्युनिस्ट सरकारलाई जनताले पुनः विश्वास नगर्ने कतिपयको तर्क छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक पार्टी कार्यालय सानेपामा बसिरहेको छ। भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा देखिएको विषयमा छलफल गर्न कङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक बसेको हो। विगत लामो समयदेखिको नेविसङ्घको विवाद टुङ्ग्याउने कसरतमा कङ्ग्रेस नेविसङ्घको केन्द्रीय कार्यसमितिको समयावधि सकिँदै गर्दा नेतृत्व पक्षलाई सकस भएको छ। नेविसङ्घको महाधिवेशन सम्बन्धमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा गठित पार्टीले बनाएको निर्देशक समितिले विधानमा गरिनुपर्ने परिमार्जन लगायत अन्य विषयमा केही धारणा राख्ने पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आगामी मङ्सिर 6 गते बस्ने भएको छ। प्राविधिक कारण देखाएर बैठकमा ढिलाइ गरिरहेको नेकपाले आगामी हप्ता बैठक बस्ने तयारी गरेको हो। तल्ला कमिटी एकीकरणका लागि सहमति जुटाउन नसकेको नेकपाले संगठन एकीकरण सम्बन्धी कार्यदलले तयार पारेको प्रस्तावलाई अन्तिम रूप दिने भएको हो। साथै सचिवालयले स्थायी कमिटिको बैठकका लागि मिति र प्रस्ताव पनि तयार पार्नेछ।
यो मङ्सिरको 6 गते सचिवालयको बैठक बस्दैछ, त्यसपछि स्थायी समितिको बैठक बस्छ र सचिवालयको बैठकले एजेन्डाहरू तयार पार्छ र सचिवालयको बैठकले तयार पारेका एजेन्डाहरू चाहिँ स्थायी समितिमा विहङ्गम रूपमा छलफल हुन्छन्।
स्थायी कमिटिको बैठकमा सरकारका काम कारवाहीको समीक्षा हुने र मन्त्रीमण्डल फेरबदल हुन सक्ने नेताहरूको आशंका छ। संविधानले व्यवस्था गरेको 31वटा मौलिक हक मध्ये अहिलेसम्म एउटाको मात्रै नियमावली पारित भएको छ। संविधान जारी भएको 3 वर्षभन्दा बढी समय हुँदा पनि नियमावली नबन्दा मौलिक हक बारेको संवैधानिक व्यवस्था कार्यान्वयन हुन सकेको छैन।
संविधानले व्यवस्था गरेको मौलिक हक सम्बन्धी नियमावलीहरू अझै बन्न सकेको छैन। मस्यौदा बने पनि पारित हुन नसक्दा नियमावली बन्न नसकेको हो। मस्यौदाको चरणमा रहेको नियमावली बन्न अझै केही महिना लाग्ने अधिकारीहरूले जनाएका छन्। गत असोज 3 गते मौलिक हक सम्बन्धी ऐन पारित गरिए पनि ऐनको व्यवस्था अनुसार बनाउनु पर्ने नियमावली र निर्देशिका बन्न समय लाग्ने देखिन्छ। संविधानले व्यवस्था गरेको 31वटा मौलिक हकमध्ये हालसम्म एउटाको मात्रै नियमावली पारित भएको छ। पहिले नै संविधानमै 3 वर्षमा कानून बनाएर लागू गरिने भनिए पनि अहिलेसम्म नियमावली निर्देशिका बनेका छैनन्। संविधानले प्रदान गरेको मौलिक हक नियमावली अनुसार दावी गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म नागरिक त्यो अधिकारबाट वञ्चित छन्। हालसम्म श्रमिकको हकसँग सम्बन्धित नियमावली मात्रै मन्त्री परिषदद्वारा पारित भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार अन्य हक सम्बन्धी नियमावली र निर्देशिका बनाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसकेको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, आवास सम्पत्तिका अतिरिक्त महिला, बालबालिका, दलित लगायतलाई संविधानमा मौलिक हकको रूपमा समेटिएको छ। तर नियमावली बने पनि सबै हक प्रदान गर्ने काम चुनौतीमुक्त नरहेको कतिपयको तर्क छ। सरस्वती तामाङ, काठमाडौँ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। विदेशी नागरिकले नेपाली नागरिकता लिएको बारे छानबिन गर्ने सरकारले तयारी गरेको छ। नागरिकता सम्बन्धी विधेयकबारे राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले उठाइएको प्रश्न सम्बोधनका क्रममा गृहमन्त्रीले विदेशीले लिएको नागरिकताबारे छानबिन हुने बताउनु भएको हो।
विदेशीले नेपाली नागरिकता लिएको बारे सरकारले छानबिन गर्ने जनाएको छ। नागरिकता सम्बन्धी विधेयकमाथि जवाफ दिँदै गृहमन्त्री रामबहादुर थापा बादलले विदेशीले नेपाली नागरिकता लिएको बारे छानबिन गर्ने तयारी भइरहेको बताउनुभयो। नेपाली नागरिकता लिने क्रममा भएको आर्थिक चलखेलको पनि छानबिन गरिने गृहमन्त्री थापाले बताउनुभयो। जन्मको आधारमा नागरिकता वितरण नगर्ने र अङ्गीकृत नागरिकताको प्रावधान पनि संशोधन गरिएको छ।
यसमा यो नागरिकता मुख्यतः तीनवटा पक्षत अभिन्न रूपमा जोडिएको छ। यो कुनै पनि राष्ट्रले वितरण गर्ने नागरिकताको सन्दर्भमा पहिलो कुरा यो कुनै पनि राष्ट्र मुलुकको पहिचानसित यो अभिन्न रूपमा जोडिएको हुन्छ। जनप्रतिनिधिहरूले यो समितिमा सबै माननीयज्यूहरूले चाहिँ यो धारणालाई सच्याउनुमा, त्यसलाई समृद्ध पार्नमा एउटा महत्त्वपूर्ण योगदान चाहिँ गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो।
राज्य व्यवस्था समितिमा नागरिकता विधेयकमाथि भाग लिने सांसदहरूले राष्ट्रिय अखण्डता नै सङ्कटमा पर्ने गरी नागरिकता वितरण भइरहेको भन्दै सरकारसँग जवाफ मागेका थिए। भारतीय प्राध्यापकले 40 लाख विदेशीले नेपाली नागरिकता लिएको बारे पनि सांसदहरूले सरकारको जवाफ मागेका छन्।
खुला सिमाना भएकोले हामीले यसलाई त्यो परिस्थितिलाई मनन गरेर बनाउनु पर्ने हुन्छ। र भारतको प्रोफेसर मुकेश कुमार सिंहले एउटा पुस्तक लेख्नुभयो, नेपाल इन चाइनाज पोलिसी भन्ने किताबमा। दरभङ्गाको जीवाजी विश्वविद्यालयका प्रोफेसर, उहाँले एक ठाउँमा लेख्नुभयो 40 लाख भारतीयले नेपाली नागरिकता लिन सफल भयो अरे। त्यो हामीले भने होइन, मुकेश कुमार सिंह प्रोफेसरको कुरा हो।
नागरिकता सम्बन्धी विधेयकमाथि सांसदहरू कृष्ण गोपाल श्रेष्ठ, जनार्दन शर्मा, पम्फा भूषाल, रेखा शर्मा, यशोदा सुवेदी गुरुङ, ब्रिजेश कुमार गुप्ता, झपट बहादुर रावत लगायतले धारणा राखेका थिए। क्यामेरामा अमृत भट्टका साथ नम्रता बानिया, सिंहदरबार।
पाँचथर फिदिमकी 101 वर्षीय ज्येष्ठ नागरिकबाट राष्ट्रिय परिचयपत्र वितरण सुरु गरिने भएको छ। नेपालमै पहिलो पटक भोलि पाँचथरबाट राष्ट्रिय परिचय पत्र वितरण कार्य सुरु हुने भएको हो। पाँचथरको फिदिम नगरपालिका 4 शान्तिपुरकी भगवती देवी भण्डारीलाई राष्ट्रिय परिचय पत्र प्रदान गरेर वितरण कार्यको सुरुवात गर्न लागि छ। भण्डारीलाई राष्ट्रिय परिचय पत्र प्रदान गरेर वितरण कार्य सुरु गर्न गृहमन्त्री रामबहादुर थापा भोलि पाँचथर जाने कार्यक्रम तय भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। राष्ट्रिय परिचय पत्र वितरणको कार्यलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सुरु गर्ने कार्यक्रममा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो, गृह सचिव प्रेमकुमार राई लगायत सहभागी हुनुहुने कार्यक्रम छ।
नेपाल प्रहरीले आजबाट 100 नम्बरको निशुल्क फोन सेवालाई विस्तार गरेको छ। नेपाल प्रहरीले सञ्चालन गर्दै आएको 100मा निशुल्क फोन गर्न पाइने सुविधालाई विस्तार गरेर काठमाडौँ उपत्यकामा एसएमएस समेत निशुल्क गर्ने भएको हो। 13औं महानगरीय प्रहरी दिवसको अवसरमा प्रहरीले तत्कालका लागि काठमाडौँ, भक्तपुर र ललितपुरमा अत्यावश्यक प्रहरी सेवाका लागि 100मा निशुल्क एसएमएस सुविधाको घोषणा गरेको हो। प्रहरीले काठमाडौँ उपत्यकालाई बिस्तारै अत्याधुनिक ट्राफिक व्यवस्थापनको साथै सुरक्षा व्यवस्थालाई चुस्त बनाउने जनाएको छ।
सर्वसाधारणमा नागरिक समुदायलाई सेवा प्रवाह गर्ने क्रममा कुनै पनि सर्त सम्झौता नगर्ने तथा समुदाय प्रहरी साझेदारी मार्फत हरेक नागरिकको भरभराउन दिई नागरिकको मनमनमा महानगरीय प्रहरी हाम्रो प्रहरी हो भन्ने भावनाको विकास गर्नको लागि महानगरीय प्रहरी प्रतिबद्ध भएर अगाडि बढ्नेछ भन्ने मैले विश्वास गरेको छु।
कार्यक्रममा महानगरीय प्रहरी प्रमुख शैलेश थापा छेत्रीले उपत्यकामा सुरक्षा व्यवस्था चुस्त बनाउनुका साथै सबै निकाय र समुदायसँग सहकार्य गरिने बताउनुभयो। त्यसका लागि उपत्यकाका 27 सार्वजनिक स्थानमा सरसफाई लगायत समुदायसँगको सहकार्यमा विशेष जोड दिने प्रहरीले जनाएको छ। कार्यक्रममा उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारी र समाजसेवीलाई कदरपत्र सहित सम्मान गरिएको थियो। सर्वोच्च अदालतले फैसला कार्यान्वयन वर्ष 2075-76 कार्यक्रम घोषणा गरेको छ। फैसला कार्यान्वयनको कामलाई प्रभावकारी बनाउने उद्देश्यले सर्वोच्च अदालत अन्तर्गतको फैसला कार्यान्वयन निर्देशनालयले फैसला कार्यान्वयन वर्ष 2075-76 कार्यक्रम घोषणा गरेको हो। निर्देशनालयका महानिर्देशक पुष्पराज पाण्डेले फौजदारी अभियोग लागेका व्यक्ति मात्रै 1,32,811 जना रहेको उल्लेख गर्दै उनीहरूलाई दण्ड सजाय दिलाउन पनि सो कार्यक्रम घोषणा गर्नु परेको स्पष्ट पार्नुभयो।
अहिले नयाँ संहिताले जुन व्यवस्था आएको छ दफा 160(2) त्यो दण्ड सजायको लगत कट्टा गर्ने सम्बन्धी विशेष अवस्था। यदि व्यक्ति कैद लागेको, जरिवाना लागेको व्यक्ति आफै उपस्थित भएन अथवा सम्पर्कमा आएन, पक्राउ पनि परेन भने हामीले कहिलेसम्म बोकेर राख्ने लगतहरू? त्यो भएर 160(2) को प्रावधानले हामी लगत कट्टा गर्छौँ र त्यसको छुट्टै अभिलेख राख्छौँ।
कार्यक्रममा फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन सरोकारवालासँग अन्तर्क्रिया गर्ने, सार्वजनिक सरोकार र निर्देशनात्मक आदेश कार्यान्वयनको अनुगमन तथा अध्यावधिक मूल्याङ्कन पनि गरिनेछ।
सञ्चालन गरेको विशेष अभियान पनि विशेष अभियान सञ्चालन गर्नुको आधारहरू भनेको जहाँ अलि बढी लगत छ जसलाई अलि प्राथमिकतामा राख्नुपर्ने हुन्छ त्यसलाई प्राथमिकतामा राख्नका लागि त्यो कार्यक्रम ल्याइएको।
फैसला कार्यान्वयनका लागि सम्बन्धित सबै निकायलाई सहयोग गर्न पनि कार्यक्रम उपयोगी हुने सर्वोच्चको दावी छ। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। कोइराला परिवारका तीन नेताहरूले नेपाली कंग्रेसको साख बचाउन एकताबद्ध भएर अगाडि बढ्ने घोषणा गरेका छन्। विराटनगर स्थित कोइराला निवास परिसरमा आज आयोजित कार्यक्रममा कंग्रेस महामन्त्री शशाङ्क कोइराला, नेता डाक्टर शेखर कोइराला र नेत्री सुजाता कोइरालाले यस्तो घोषणा गर्नुभएको हो। जीपी फाउन्डेसनको प्रदेश स्तरीय कार्यालयको उद्घाटन गर्दै नेताहरूले नेपाली कंग्रेसको साखका लागि आफूहरू एकताबद्ध भएर लाग्ने प्रतिबद्धता जनाउनु भएको हो।
रगतमा छ हाम्रो कोइराला परिवारको रगत छ, तर तपाईँहरू पनि त्यत्तिकै, तपाईँहरूको हक पनि त्यत्तिकै छ। जुन हकको लागि गिरिजाप्रसाद कोइराला, बीपी कोइरालाले लड्नुभयो, त्यही हक हो। त्यो हक हामीले दिलाउनुपर्छ तपाईँहरूलाई। तपाईँहरू पनि त्यही कोइराला परिवारकै सन्तान सरह हो। म त्यो तपाईँहरूमा कुनै छुट राख्न चाहदिनँ।
यसले अलिकति तपाईहरुलाई भ्रम निवारण भएको छ कि जस्तो पनि मलाई महसुस भएको। हामीहरू पहिले पनि एक थियौँ, आज पनि छौँ र भोलिको दिनमा पनि एक हुन्छौँ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु।
सरकारले भ्रष्टाचार गर्दिन भनेर उद्घोष गर्दै हिँडे पनि नीतिगत भ्रष्टाचारले देश शिथिल बनेको भन्दै कोइराला नेताहरूले चिन्ता व्यक्त गर्नुभयो। त्यस्तै नेत्री सुजाता कोइरालाले पनि आफूहरू बीचको एकता कहिले नटुट्ने बताउनुभयो।
चिन्तै छैन, तर तपाईहरूको बिचमा पनि एकता हुनुपर्छ। हामीले कम्युनिस्टहरूसित त एकता गऱ्यौँ, उनीहरूलाई त प्रजातन्त्रवादी बनायौँ भने हाम्रो बिचमा हामीले लडेर पार्टी कहिले पनि सफल हुन सक्दैन। हामी एक भइकन अगाडि बढ्नुपर्छ। हामी यहाँ आएको कुनै नेता बन्न होइन, कुनै पद लिनलाई होइन।
आन्तरिक कलहले पार्टी कमजोर बन्दै गएको स्वीकार गर्दै नेत्री सुजाता कोइरालाले कङ्ग्रेसले प्रभावकारी प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको बताउनुभयो। नेत्री कोइरालाले पार्टीलाई कमजोर हुन नदिन आफूहरू एकताबद्ध भएको दावी गर्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
निर्वाहमुखी मात्र बनिरहेको नेपालको कृषि पेसालाई झापाका केही युवाले कृषिलाई व्यावसायिक रूपमा अघि बढाएका छन्। चार जिल्लाका 10 जना युवाले झापाको बिर्तामोड र शिव शताक्षीमा व्यावसायिक रूपमा सामूहिक खेती गरिरहेका छन्।
झापा, मोरङ, इलाम र सुनसरीका 10 जना युवा मिलेर व्यावसायिक कृषि सुरु गरेका छन्। उनीहरूले बिर्तामोड र शिवसताक्षीमा 11 बिघा जमिनमा विभिन्न प्रकारका खेती गरेका छन्। भाडामा लिएको जमिनमा केराको बगान, धान खेती, विभिन्न प्रकारका सागसब्जी, बङ्गुर फर्म, माछा फर्म र आफूले उत्पादन गर्ने सम्पूर्ण कृषिजन्य उत्पादन बेच्ने मिट मार्ट र मिनी मार्ट समेत सञ्चालन गरेका छन्। करिब 1 करोड रुपैयाँ लगानीमा व्यवसाय सुरु गरेका युवाहरू बिहानैको घाम झुल्केसँगै खेतीबारीमा खटिन्छन्।
यो हामीले विभिन्न सेक्टरको साथीहरू छौँ यहाँनिर, अनि हाम्रो ग्रुपमा गरिरहेछौँ। यो 10 जनाको ग्रुपमा छौँ र हामीले अहिले दुईवटा फार्म छ। त्यसमा म चाहिँ अलिकति केरामा विज्ञ जस्तै, अब विज्ञ भन्दाखेरि पनि मैले केरामै काम गरेको हुनाले हाम्रो इजरायलबाट फर्केको टिम हो, अनि त्यो भएर म यो केरा खेती हेर्दैछु। अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सुँगुर, कुखुरा, अरू ओपन फिल्ड सबै कुरा गर्दैछौँ।
विषय विज्ञता हासिल गरेका युवाहरू आफ्नै देशमा केही गर्छु भन्ने हिम्मत जुटाएर लगानी गर्ने र काम पनि आफैले गर्ने हो भने विदेशको भन्दा राम्रो कमाई स्वदेशमै हुने उनीहरूको दाबी छ।
धेरै भौतार्यौँ हामी, विदेश गयौँ, कहाँ गयौँ, कसो के गऱ्यौँ, तर हामीले अब आफ्नै स्वदेशमा गर्ने, तर कस्तो तरिकाले गर्ने भन्दा यही पेसालाई पनि हामी सरकारी जागिर सरह, जस्तै उदाहरणमा हाम्रो बुढेसकालमा 20-50 हजार रुपियाँ पेन्सन जस्तो यो एउटा चेन बनाएर दुई चार ठाउँ यस्तो खोलेर भए पनि हामीलाई राम्रो हुन्छ जस्तो लाग्छ।
वैदेशिक रोजगारीका लागि इजरायल पुगेर फर्केका यी युवाहरूले त्यहाँ सिकेका सिपलाई अहिले स्वदेशमा लागू गरिरहेका छन्।
पहिला हामीलाई लाग्थ्यो कृषि भनेको त लगभग अब केही नभएर अल्टरनेटिभ रूपमा पेसा मात्रै गरिन्थ्यो कृषि भनेर। तर जब त्यहाँ गइसके पछाडि ओहो कृषिको परिभाषा अलिकति भिन्न भएर आयो। जस्तो त्यहाँ भनेको कृषिलाई पनि उत्तिकै दर्जामा हेरिने र कृषि चाहिँ एकदम विज्ञ मान्छेहरूले मात्रै गर्ने खालको रहेछ।
2074 साल मङ्सिर 27 गतेदेखि फर्म दर्ता गरेर व्यावसायिक कृषि थालेका युवाहरूले राम्रो आम्दानी मात्रै होइन, रोजगारीको लागि खाडी मुलुक भासिएका थुप्रै युवाका लागि प्रेरणा पनि दिइरहेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार।
स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकाल्दा नेपाल पुलिस क्लब मचिन्द्र क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ।
आइतबार भएको पहिलो खेलमा नेपाल पुलिस क्लब मछिन्द्र क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा दुवै टोलीले गोल गर्ने सुन्दर मौका पाए पनि गोल गर्न सकेनन्। लगातार दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिएको पुलिस विरुद्ध मछिन्द्रले अङ्क खोज्न सफल भयो। यो बराबरीसँगै पुलिस क्लबले दुई खेलबाट 4 अङ्क जोडेको छ। पहिलो खेलमा पुलिसले जाउला खेललाई पराजित गरेको थियो। लिगमा मछिन्द्रको यो दोस्रो बराबरी हो। पहिलो खेलमा मछिन्द्रले च्यासल युथ क्लबसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। मछिन्द्रले दुई खेलबाट 2 अङ्क जोडेको छ। आइतबारे भएको दोस्रो खेलमा ब्रिगेड बोइज क्लबलाई 5-1 गोल अन्तरले हराउँदै थ्री स्टार क्लबले जितलाई निरन्तरता दिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा थ्री स्टारलाई जित दिलाउन रजिन धिमाल, सुनिल बल, रञ्जन विष्ट, निराजन खड्का र कप्तान विक्रम लामाले 1-1 गोल गरे। ब्रिगेडका रजत तिवारीले 1 गोल फर्काए। कप्तान विक्रमले पुनरागमन गरेको खेलमा थ्री स्टारले पहिलो हाफमा 1 गोल गर्दा दोस्रो हाफमा 3 गोल गर्न सफल भयो। चोटका कारण करिब 8 महिना मैदान बाहिर रहेका कप्तान विक्रम ब्रिगेड विरुद्धको खेलसँगै मैदान फर्किएका छन्। खेलको 9औं मिनेटमा रजिनले पेनाल्टीमा गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका थिए। यस्तै खेलको 52औं मिनेटमा सुनिलले गोल गर्दै थ्री स्टारलाई 2-0 को अग्रता दिलाए। तर 74औं मिनेटमा रजतले गोल गर्दै ब्रिगेड बोइजलाई 2-1 को स्थितिमा ल्याए। त्यसपछि थप आक्रामक बनेको थ्री स्टारले 3 गोल थप्न सफल भयो। खेलको 85औं मिनेटमा रञ्जनले गोल गर्दै थ्री स्टारलाई 3-1 को अग्रता दिलाए। खेलको 90औं मिनेटमा निराजनले गोल गर्दै थ्री स्टारको अग्रता 4-1 बनाए। खेलको इन्जुरी समयमा कप्तान विक्रमले गोल गर्दै थ्री स्टारलाई 5-1 को जित दिलाए। जितसँगै थ्री स्टार लिगको शीर्ष स्थानमा उक्लिएको छ। थ्री स्टारले दुई खेलबाट 6 अङ्क जोड्न सफल भयो।
डेढ दशकदेखि हङकङमा बस्दै आएका तेक्वान्दो खेलाडी जीवन लिम्बूलाई नेपाल खेलाडी तथा प्रशिक्षक सङ्घबाट सम्मानित गरिएको छ। विदेशमा बसेर नेपालको खेल प्रवर्धनमा लागेको भन्दै लिम्बूलाई सम्मान गरिएको हो। आज राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा आयोजित एक कार्यक्रममा लिम्बूलाई राखेप उपाध्यक्ष पीताम्बर तिमसिना तथा सङ्घका अध्यक्ष महेश नेवाले दोसल्ला ओढाएर सम्मान गर्नुभएको हो।
खेलकर्मीको भविष्य, प्रशिक्षकको भविष्यको निम्ति म अहोरात्र खट्नेछु, लाग्नेछु र केही सुधारका सङ्केतहरू गर्न म प्रयत्न गर्नेछु।
सोही अवसरमा सङ्घका तर्फबाट राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्ष तिमसिनालाई पनि बधाई तथा शुभकामना दिइएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यालिफोर्निया राज्यमा डढेलो लागेको क्षेत्रको भ्रमण गरेका छन्। स्थलगत अवलोकनपछि राष्ट्रपति ट्रम्पले विगतमा चाहिँ वन व्यवस्थापनमा भएको कमजोरीका कारण पछिल्लो दुखद घटना भएको बताएका छन्। क्यालिफोर्नियाको जंगलमा लागेको डढेलो नजिकका गाउँ सहरमा फैलिएर हालसम्म 76 जनाको मृत्यु भइसकेको छ भने 1000 भन्दा बढी बेपत्ता भएको अधिकारीहरूले जनाएका छन्। डढेलोबाट प्याराडाइज नगर लगभग ध्वस्त भएको र सो क्षेत्र पूर्ण रूपमा पुनर्निर्माणको आवश्यकता रहेको बताएका छन्। डढेलो करिब 50% नियन्त्रणमा आइसकेको छ। यद्यपि अधिकारीहरूले पूर्ण रूपमा नियन्त्रणमा आउन यो महिनाको अन्त्यसम्म लाग्न सक्ने अनुमान गरेका छन्। डढेलोबाट जंगल आसपासमा ठूलो मात्रामा भौतिक सम्पत्तिको क्षति भएको र त्यसको पुनर्निर्माणका लागि केही वर्ष लाग्ने बताइएको छ। समाचारको अन्त्यमा आजको डायरी।
संविधानले व्यवस्था गरेको मौलिक हक सम्बन्धी नियमावलीहरू अझै बन्न सकेको छैन। मस्यौदा बने पनि पारित हुन नसक्दा नियमावली बन्न नसकेको हो। मस्यौदाको चरणमा रहेको नियमावली बन्न अझै केही महिना लाग्ने अधिकारीहरूले बताएका छन्। संविधानले व्यवस्था गरेको 31वटा मौलिक हकमध्ये हालसम्म एउटाको मात्रै नियमावली पारित भएको छ। पहिले नै संविधानमै 3 वर्षमा कानुन बनाएर लागू गरिने भनिए पनि अहिलेसम्म नियमावली निर्देशिका बन्न नसकेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आगामी मङ्सिर 6 गते बस्ने भएको छ।
प्राविधिक कारण देखाएर बैठकमा ढिलाइ गरिरहेको नेकपाले आगामी हप्ता बैठक बस्ने तयारी गरेको हो। तल्ला कमिटी एकीकरणका लागि सहमति जुटाउन नसकेको नेकपाले संगठन एकीकरण सम्बन्धी कार्यदलले तयार पारेको प्रस्तावलाई अन्तिम रूप दिने बताएको छ। साथै सचिवालयले स्थायी कमिटिको बैठकका लागि मिति र प्रस्ताव पनि तयार पार्नेछ। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिकामा रहेको न्यायिक समितिले चालु आर्थिक वर्ष 2075-76 को हालसम्म 23वटा मुद्दामा मेलमिलाप गराएको छ। नगरपालिकाको न्यायिक समितिमा मङ्सिर 2 गतेसम्म 26वटा मुद्दा परेकामा 3वटा मुद्दा प्रक्रियामा रहेका समितिले जनाएको हो। नगरपालिकामा दर्ता भएका मुद्दाहरू पहिलो वाडाको मेलमिलाप केन्द्रमा पठाउने र त्यहाँ नमिलेमा मात्रै नगरपालिकाको न्यायिक समितिले मेलमिलाप गराउने गरेको छ। थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 5-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टार क्लब लगातार दोस्रो जित निकाल्न सफल भयो। आजै भएको पहिलो खेलमा नेपाल पुलिस क्लब मसिन्द्र क्लबसँग गोलरहित बराबरीमा रोकिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यालिफोर्निया राज्यमा डढेलो लागेको क्षेत्रको भ्रमण गरेका छन्। स्थलगत अवलोकनपछि राष्ट्रपति ट्रम्पले विगतमा झैँ वन व्यवस्थापनमा भएको कमजोरीका कारण पछिल्लो दुखद घटना भएको बताएका छन्। क्यालिफोर्नियाको जङ्गलमा लागेको डढेलो नजिकका गाउँ सहरमा फैलिएर हालसम्म 76 जनाको मृत्यु भइसकेको छ भने 1000 भन्दा बढी बेपत्ता भएका छन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।